क्लास 12 को मोस्ट इम्पोर्टेन्ट क्वेसन गर्छौँ आज है त। लङ क्वेसन एन्सर, त्यही पनि कति मार्क्सको त 8 मार्क्सको है त। अब फर्स्ट सुरु चाहिँ नि के छ त भन्दाखेरि क्वेसन क्रसिङ ओभर, त्यो इम्पोर्टेन्ट टपिक पर्यो क्या, हेर्न सक्छौ। अब डिफाइन क्रसिङ ओभर भन्ने जान्न पर्यो, how four chromatids visible भनेर जान्न पर्यो, discuss in short the process of crossing over with label diagram है, त्यो पनि चाहियो। अनि एप्लिकेसन अफ क्रसिङ ओभर चाहियो। हेर है, यो किन पनि भनिरहेको छु त भन्दाखेरि तिमीहरूलाई यही क्वेसन नआउला ल होइन, यही क्वेसन नआउला, तर डिफाइन क्रसिङ ओभर त सबमा सोधिरहेको हुन्छ हेर है। अनि डायग्राम बनाउन सिक्यौ भने तिमीहरूले सबै गर्न जान्यौ है त। अनि एप्लिकेसन अफ क्रसिङ ओभर नि जानिराख है त। अब अर्को क्वेसनमा जाउँ हामी। यो चाहिँ नि क्लास 12 को मोस्ट इम्पोर्टेन्ट है त। यो जेनेटिक्समा डिफाइन क्रसिङ ओभर तिमीहरूले जानिसक्यौ, अघि भर्खर भने मैले। Write short about the synapsis, सिनाप्सिसको बारेमा लेखिदेऊ हल्का। अनि discuss in short the process of crossing over with label diagram, diagram बनाउन नि सिकिसक्यो तिमीहरूले। अनि सिग्निफिकेन्स अफ क्रसिङ ओभर हेर, सिग्निफिकेन्स र एप्लिकेसन एउटै लेखिदेऊ, केही छैन है। ल हेर, तिमीहरूको 8 मार्क्स त पक्का पक्की भइसक्यो है। अब अर्को क्वेसन छ यहाँ हेर, 4 नम्बरमा हामीलाई के दिएको छ त भन्दाखेरि डिफाइन सेक्स लिङ्क इनहेरिटेन्स भनेर भनेको छ। अब सेक्स लिङ्क इनहेरिटेन्स चाहिँ नि तिमीहरूले थाहा पाइराख है। अनि ड्रोसोफिलाको चाहिँ नि सबै जीवनी नै पढ क्या तिमीहरू, बुझिरहेको छैनौ होइन। अब यहाँनिर अर्को क्वेसन हेरौँ है त हामी। रेड I white आईसँग के गर्दा के हुन्छ, के गर्दा के हुन्छ, F1 generation, तिमीहरूले F1 generation नि पढ प्लस F2 generation नि पढिहाल के, F1 पढिरहेछौ नि। अनि त्यसको फिनोटाइपिक रेसियो र जिनोटाइपिक रेसियो यो पनि कण्ठ पार है त। यो इक्जाममा यही सोध्छ ल है, यो 4 नम्बरको इक्जाममा यही नै सोध्छ हेर है त, 4 नम्बरको यही नै सोध्छ, म ढुक्क भनिदिन्छु, यही क्वेसन आउँछ तिमीहरूलाई है त। अब यहाँनिर यो भयो ड्रोसोफिलाको सबै पढ, यो बाहेक क्वेसन अन्त जाँदैन। अब 5 नम्बरमा जाऊँ हामी। 5 नम्बरमा डिफाइन सेक्स लिङ्क इनहेरिटेन्स भनेर भनेको छ। अनि अर्को चाहिँ नि फर्स्टमा यो 5 नम्बरको यो क्वेसन पढ्ने के भनेको छ, कुन टपिकबाट आयो थाहा हुनु पर्यो नि त। यहाँ कुनबाट आएर रहेछ त भन्दाखेरि sex link inheritance in colour blindness, colour ब्लाइन्डनेसमा आएछ। त्यसैले तिमीहरूले ड्रोसोफिला पढिरहेको बेला कलर ब्लाइन्डनेस नि पढ त्यो अलिअलि हेर है त। अनि अर्को के दिएको छ त भन्दाखेरि F1 generation later F1 generation carry dot, यो क्वेसन पढ क्या तिमीहरू, यही प्याटर्नमा आउँछ क्वेसन, यही नै आउँछ हेर। यो 4 नम्बरको त यही आउँछ, छाप्छ हेर है, एनिमीले छाप्छ यही क्वेसन। अब यो यति क्वेसन तिमीहरू आफै पढ, मैले त बस तिमीहरूलाई वे देखाइदिने मात्रै हो क्या, यो पढ भनेर। अब अर्को क्वेसन छ, आहा यो क्वेसन त ओहो स्वाद लाउने गरी दिनुपर्छ तिमीहरूले हेर। ग्लाइकोलाइसिस स्वाद आउने गरी पढ है त। अनि क्रेब्स साइकल स्वाद आउने गरी पढ, इलेक्ट्रोन ट्रान्सपोर्ट चेन स्वाद आउने गरी पढ होइन। आओस् न हल्का, इक्जाममा आएपछि त रकेट दिइहाल्ने हो क्या होइन। क्रेब्स साइकल त सिधै बनाउन थाल्थेँ म, क्वेसन आउँछ भन्ने पहिले थाहा हुन्थ्यो क्या, ग्लाइकोलाइसिस पहिले थाहा हुन्थ्यो हामीलाई आउँछ भनेर हेर है। एनइबी 2080 मा सोधिसकेको छ हेर, यो बुकबाट मैले ल्याएको क्वेसनबाट एनइबीमा सोधिसकेको क्वेसन छ। के भनेर भनेको छ त भन्दाखेरि क्वेसनमा हेर, explain how does aerobic respiration different from anaerobic respiration, discuss the cycle that involves breakdown of acetyl CoA in aerobic respiration with necessary diagram chart भनेर भनेको छ। डायग्राम चार्ट गरी तिमीहरू एरोबिक रेस्पिरेसन कसरी एनारोबिकसम्म डिफ्रेन्ट छ भनेर त्यो लेख्न सक्दैनौ यति जाबो होइन। ग्लाइकोलाइसिसहरू त पढ्यौ त होइन, हो ल यति लेख। अब यो क्वेसन इम्पोर्टेन्ट क्वेसन हेर, लङ क्वेसनमा यति मध्ये एउटा आउँछ ल, यो ढुक्क भएछ ल। यो भिडियो हेरिरहेको छौ भने लङ क्वेसन यति मध्ये एउटा आउँछ तिमीहरूलाई। Different between light reaction and dark reaction, यो इम्पोर्टेन्ट हेर 4 नम्बरको। अर्को कुन इम्पोर्टेन्ट त, define photosystem, describe how photosystem are involve in the generation of assimilate power NADP, यो नि इम्पोर्टेन्ट है त। अरू कति क्वेसन छ, यति मात्रै क्वेसन रहेछ, त्यति पढ होइन, तिमीहरूको ढुक्क मार्क्स आउँछ हेर। मैले भनिरहेको छु नि, मैले भने यो क्वेसन स्क्रिनसट गर त एकचोटि, गऱ्यौ हो ल। अब यो क्वेसन नि स्क्रिनसट गर हेर।
फर्स्ट सुरु वानदेखि सेभेन नम्बर, सिक्स नम्बरसम्म गर। सेभेन नम्बरको भनिसकेँ मैले। हेर, यो क्वेसन नि स्क्रिनसट गर। अलिकति सानो बनाइदिन्छु म, जुम गरेर हेर्नु तिमीहरू। ल, यो क्वेसन नि स्क्रिनसट गर। गर्यौ? हो। ल, अब मैले भने यति क्वेसनबाट चाहिँ नि कति मार्क्स आउन सक्छ त भन्दाखेरि 8 मार्क्स त फिक्स आउँछ, फिक्स। हेर है, यति जति पढ्यौ नि तिमीहरूले यति तलसम्म, हो। ल, फिक्स 8 मार्क्सको क्वेसन आउँछ है त। ल, thank you very much.